होइन, यो यमाललाई के भएको? आजभोलि त गोल हानेको हानै छ। उसैको गोलको मद्दतले गर्दा पनि हिजो बार्साले इजिली म्याच जितेको छ। अब बार्सा चाहिँ अब लालिगाको टपमा हुने नै भयो। अब त्यो म्याचमा खासै त्यस्तो पुरा बार्सा हार्नै पर्ने त्यस्तो केही देखिन्थेन, इजिली जित्यो, सक्यो। अब त्यो च्याप्टरको कुरै नगरौँ होइन। अब लालिगामा त्यस्तो स्ट्रगलिङ कुन अब जस्तै लालिगामा चाहिँ रियल म्याड्रिड र बार्सिलोना बाहेक अरू क्लब आएर पुरा बाजी मार्छ इपिएल जस्तो भन्ने पनि छैन होइन। त्यही भएर त्यति कुरा नगरौँ। अब इपिएलको कुरा गर्दाखेरि इपिएलको चाहिँ यो टेबल चाहिँ एकदम इन्ट्रेस्टिङ भएको छ। कसले इपिएल टाइटल उचाल्छ यो वर्ष चाहिँ हेर्न एकदम इन्ट्रेस्टिङ छ। कोल पाल्मरले जुन ह्याट्रिक हानेका छन्, फर्स्ट हाफमै ह्याट्रिक बजाइदिए। चेल्सीले 3-1 ले चाहिँ जितेको छ। अब यसले गर्दाखेरि अब जस्तै रोजिनियरले जुन सम्हालेका छन् चेल्सी क्लब, त्यसपछि त चेल्सीले अलग फ्लाइट लिएको छ है। अब त्यसले गर्दाखेरि चेल्सीलाई चाहिँ हामीले चाहिँ कङ्ग्रेचुलेट गर्नै पर्ने हुन्छ। अब चेल्सीको साथसाथै म्यान युनाइटेडले पनि 2-0 ले यस्तो एग्रेसिभ खेल्छ म्यान युनाइटेड, डिफेन्सिभली पनि त्यस्तै, अब कुरै बेग्लै छ। अब म्यान युनाइटेड भर्सेस टोटेनमको कुरा गर्दाखेरि अब टोटेनमको क्याप्टेन रोमेरोले 29 मिनटमा रेड कार्ड। अब यो सिजन चाहिँ रोमेरोले कसमै खाएको देखिन्छ कि कसरी रेड कार्ड पाउने। अब इन्ट्रेस्टिङको कुरा के थियो भन्दाखेरि रोमेरोले रेड कार्ड खाँदाखेरि उनकै नेसनल टिमका साथी लिसान्ड्रो मार्टिनेज, जसलाई बुचर भन्छन्, उनले सेलिब्रेट गरेको देखिन्छ भने त आफ्नो टिमको लागि कर्तव्य हो। अब 2-0 ले जित्यो। अब 10 भर्सेस 11 थियो, 3 पोइन्ट is important. टेबलको फोर्थमा म्यान युनाइटेड छ। म्यान युनाइटेडको कन्फिडेन्स आउँदो सिजनको लागि राम्रो देखिन्छ। अर्को वर्ष च्याम्पियन्स लिग खेल्नको लागि लायक हुनेछ। मेन कुरा आजको रातिको म्याच लिभरपुल भर्सेस म्यान सिटी हुनेछ। यदि म्यान सिटीले पोइन्ट ड्रप गर्यो भने आर्सनललाई फाइदा हुन्छ, किन भन्दा आर्सनलले हिजोको म्याच चाहिँ 3 गोल हानेर जितेको छ। अब गायोकेरेस भन्ने स्ट्राइकर चाहिँ बेन्चबाट आउँछन्, जेसस चाहिँ जान्छन् अनि 2 गोल ठोकिदिन्छन्, 3-0 ले जित्छ। त्यसले गर्दा लिगको टेबलमा आर्सनल हुन्छ। हेर्दाखेरि कस्तो छ भन्दाखेरि आर्सनललाई यो सिजन चाहिँ साँच्चैको एउटा राम्रो भएको देखिन्छ है, जसरी होस् हामीले त्यो बुझ्नुपर्छ। किन भन्दाखेरि आर्सनललाई यो सिजन चाहिँ केही नभए पनि के यो सिजन चाहिँ उसलाई चाहिँ भाग्यले साथ दिन्छ कि जस्तो पनि देखिन्छ। अब बाइचान्स आजको म्याच लिभरपुल पनि फर्ममा देखेको छ, च्याम्पियन्स लिग र अस्तिको म्याचमा चाहिँ फर्ममा देखेको छ। म्यान्चेस्टर सिटीको कस्तो छ भने सेकिङ पर्फर्मेन्स छ। बाइचान्स आजको म्याच लिभरपुलसित म्यान्चेस्टर सिटी हार्दियो भने आर्सनलले लिड चाहिँ भयङ्कर लिनेछ, लगभग 9 पोइन्टको लिड लिन्छ। त्यसले गर्दाखेरि प्रिमियर लिगको टाइटलमा आर्सनललाई फाइदै फाइदा हुन्छ। हेरौँ।